आज चाहिँ गाइज म कोरियामा एउटा इजी वर्क भनौँ न, यो बक्सलाई प्याकिङ गर्ने मात्रै हो होइन, यो देखाउन गइरहेको छु। जस नेपालमा भएको कतिपय साथीहरूले चाहिँ कोरियामा काम कस्तो कस्तो हुन्छ होला, हार्ड काम इजी काम त्यो जान्न खोजिरहनु भएको छ। सो आज चाहिँ म तपाईँहरूलाई अलिकति इजी टाइपको काम चाहिँ देखाउन गइरहेको छु, जुन चाहिँ सिर्फ यो बक्सलाई पोजाङ गर्ने मात्रै हो। पोजाङ भन्छ यसलाई, अब यसलाई टेप टाल्ने मात्रै हो, टेप टाल्ने काम मात्रै हुन्छ। थोडा सा फास्ट गर्नु पऱ्यो भने चाहिँ लास्टमा चाहिँ यहाँभित्र सामानहरू राखेर यसलाई पछि पठाउने बेलामा फाइनलको लागि चाहिँ प्याक गरेर यस्तो गरेर चाहिँ पठाउनुहुन्छ। त्यही हो गाइज होइन, यो चाहिँ अब काम जस कोरियामा भएको चाहिँ सजिलो कामभित्र पर्छ। योभन्दा इजीहरू त के हुन्छ र, यस्तै हो नर्मल। त्यो फोजाङ भन्छ, फोजाङ डिपार्ट भन्छ। फोजाङ भनेको अब त्यो प्याकिङ डिपार्ट हो। बक्समा बक्स यसरी तयारी गर्ने अगाडि अनि पछाडि यो अब फाइनल सामानहरू हुन्छ, त्यसलाई लगाउने, प्याक गर्ने र उता पठाइदिने। अब म यसलाई चाहिँ अलिकति फास्ट तरिकाले गर्नु खोज्छु। मलाई अब त्यति धेरै फास्ट चाहिँ आउँदैन। अब म यहाँ डेली चाहिँ गर्दिनँ होइन, जस कहिलेकाहीँ कहिलेकाहीँ गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि हप्तामा एक दुईचोटि एकचोटि चाहिँ गरिरहेको हुन्छु। यसमा अलिक फास्टेस्ट गर्न खोज्छु त मैले। पहिला कस्तो अलिकति यसलाई फास्ट तरिकाले। त्यो मैले चाहिँ अलिकति फास्ट गरेको थिएँ। अब म चाहिँ खासै फास्ट गर्दिनँ, म त बिस्तारो गर्ने हो। बिस्तारो गरेर अब एकदम टाइम कटाउने काम गर्छु।
This is how you guys. त्यही गाइस, अब यहाँनिर बाक्स यति छ, यति चाहिँ मैले बनाइसकेको छु यहाँ। अब यो पनि छ गर्नुलाई, धेरै छैन, बिस्तारो गरिरहेको छु म चाहिँ। त्यही भएर यता दुईपट्टि छ। लास्टमा चाहिँ अब यहाँबाट यहाँ सामानहरू आउँछ, फाइनल सामानहरू, त्यसलाई चाहिँ बाक्समा प्याकिङ गरेर अनि टक्क गरेर चाहिँ पठाउने हो।